पाइलट मिलेर किन नबनाएको त? पाइलटको बढी कुरा सुने नि त मैले यो देशमा। यो दिन किन बनेको यो देशमा बनाएँ कि मैले? सुधार गर्न सकिँदैन। डाक्टरहरू मिलेर हस्पिटल खोले यो देशमा, खोले खोलेन?
खल्या छन् नि,
इन्जिनियरहरू मिलेर इन्जिनियरिङ कलेज खोले यो देशमा, खोले खोलेन? के खोलेन?
खल्या छन्।
ए सर, खतरा हो नि दिपेन्द्र क्यान्डल भनेको त। डाक्टर मिलेर हस्पिटल खोल्ने, इन्जिनियर मिलेर इन्जिनियरिङ कलेज खोल्ने, पाइलट मिलेर के खोले यो देशमा? त्यहाँ एभरेस्ट लेखेको चलाउँछ नि, ओहो पाइलटले भनेको कुरा त्यो पो सत्य हो कि जस्तो ध्यान दिन्छौँ। पाइलट सुतेर पनि प्लेन उडेको छ सर, इन्जिन यहाँ हुँदो रहेछ। एउटा पकेटामा विङ्समा इन्जिन कसरी बस्न सक्छ? अब अर्को अचम्म लाग्ने कुरा गरौँ, यो पछाडि देख्नुभएको छ, यहाँ देख्नुभएको छ, तेल यसमा राख्छ, थाहा थिएन मलाई। पछि स्टडी गर्दा रिसर्च, अझै पनि रिसर्चमा छु। यो ककपिट भयो, पाइलट त यहाँ हुन्छ, तर होल अपरेट त इन्जिनबाट गरिराखेको छ। यतापट्टिको लेफ्ट वानबाट गरिन्छ, यताबाट टूबाट गरिन्छ। लेफ्ट जहिले पनि इन्जिन नम्बर 1 हुन्छ। गाडी गएर त्रिशुलीबाट खस्यो, 77जना सवार मरे, ड्राइभर बाँच्यो। त्यो ड्राइभर जेल जान्छ कि सम्मान हुन्छ त्यो ड्राइभरलाई? तर भएको थियो के भने ब्रेक फेल भएको थियो। गाडीको ब्रेक फेल भयो, बाटोमा हिँड्ने भरियालाई अथवा कुनै एउटा नागरिकलाई गाडीले किच्यो, त्यो मान्छे मर्यो, त्यो गाडी जल्छ, त्यो ड्राइभरले पिटाइ खान्छ र त्यसलाई समातेर जेलमा हाल्छ नेपालको कानुनले कि तिमी चाहिँ बाँच्यौ है भनेर सम्मान गर्छ। 18जनालाई चयन बनाउने पाइलटलाई तपाईँ कारबाही गर्नुहुन्छ कि सम्मान गर्नुहुन्छ? प्रश्न मेरो त्यो हो।
होइन, पाइलटले प्रश्न पार्नुभयो नि, मैले 100 फिटभन्दा माथि लानै सकिनँ, जहाज कन्ट्रोलमा रहनै सकेन।
मैले ब्रेक लगाउनै सकिनँ, ब्रेक फेल भयो, मान्छे किच्यो, के भन्नुहुन्छ तपाईँ? के पनि थाहा छैन,
नेपालको पाइलटलाई
केही पनि थाहा छैन।
they don't know anything.
They don't know anything. Control गर्न नसक्नेले जहाज किन चलाएको? जो पाइलटको लागि जो नेपालको कन्सल्टेन्सीहरूले पढाइरहेछ नि पाइलट, के नेपाल सरकारले पढाएको छ? मेरो प्रश्न त्यो हो कि लोन दिएन मलाई, एभिएसन कलेज खोल्छु भनेको थिएँ, लोनै दिएन प्रोजेक्ट अनुसार। मेरो प्रोजेक्ट त aviation college, aviation management, aviation engineering, aircraft maintenance. नेपालमा पाइलट पढ्ने किन बनाएको? मेडिकलको त हालेको छ त टाङ टाङ युनिभर्सिटी। तपाईँहरू नै मिलेर यहाँ पाइलटको एउटा कलेज खोल्न सक्नुहुन्न, के को पाइलट हो यो देशमा? सामाजिक सञ्जालमा किन आउनु पर्यो? सामाजिक सञ्जालमा आएर देशको लागि सुधार गर्ने काम के गर्नुभयो पाइलटहरूले? पत्रकार महोदय, धन्यवाद छ पत्रकार महोदय।
सर नमस्कार, हार्दिक स्वागत छ। तपाईँ आज यो अहिले पछिल्लो समय सबभन्दा बढी चर्चामा रहेको विषय, खास गरी यो प्लेन क्र्यास जुन रह्यो त्यसको विषयमा डिटेलमा, किनभने तपाईँले अब तपाईँ आफै इन्जिनियर, त्यत्रो धेरै इन्जिनियरज्यूहरूको ज्यान पनि गयो त्यो घटनामा।
हो,
यो घटनाको अहिलेसम्मको वस्तुस्थिति हेर्दा विभिन्न कोणबाट टिका टिप्पणी भइरहेको छ, संसद हल्लिरहेको छ। बताइदिनु त, तपाईँ इन्जिनियर प्र्याक्टिकल्ली आज प्रुभ गरेर बताइदिनु त, यसको बिहाइन्ड the reason के हो?
धेरै ले भन्नुभएको छ, उहाँहरू सबैको कुराहरू पनि मैले सुनेको छु। हजुरको प्रश्न मलाई लाग्छ यो फेरि नेपालमा कस्तो छ भने केही समय अलिकति चर्चित देखिन्छ विषय, पछि सेलाउँदै जान्छ क्या यो। तर हामीले त्यस्तो कहिले पनि गर्नु हुँदैन, हामीले त्यो झन् उठाउँदै जानुपर्छ। जस्तो हामीले इन्भेस्टिगेसन रिपोर्ट आउने बेलासम्म त मिडियामा लगभग बोल्न नै बन्द हुन्छ, त्यो काम गर्दा पनि यस्तो घटनाहरू बढी भइराख्ने हो कि त्यतातिर ध्यान पनि जान सक्छ। जस्तो हजुरले देखिराख्नु भएको छ मेरो साइडमा प्लेन छ, म अहिले अरू अरू कुरा गर्दिनँ, सबै कुराहरू सबैले भनिसके। प्लेन चलाउने इन्जिनले हो, ठिक छ, उडाउने इन्जिनले हो। प्रब्लम हामीले जहिले पनि पाइलटले के भन्छतिर ध्यान दिन्छौँ। ओहो पाइलटले भनेको कुरा त्यो पो सत्य हो कि जस्तो ध्यान दिन्छौँ। They are an operator, उहाँहरूको काम अपरेट गर्ने मात्रै हो, भलै त्यो सेन्सिटिभ जब पनि हो।
तर नेपालमा कस्तो देखियो भने पाइलटहरू सबैलाई भनेको होइन, सम्मान छ सबैमा, आफू नै सर्वे सर्वा हो कि आफूले भनेको सबै सही हो कि, अब आफ्नै साथी बितिरहेछ, कहीँ न कहीँ त्रुटि छ कि, त्यतातिर जान चाहिँ पाइलट नखोज्ने, यो गरे भए हुन्थ्यो त्यो गरे भए हुन्थ्यो, पाइलटलाई नै दोष दिने, यो बढी देखियो। र कुनै पनि टेक्निकल फेल हुँदाखेरि पाइलटको दोष म एकदमै कम देख्छु, एकदमै कम देख्छु। र एभिएसनमा पाइलट सुतेर पनि प्लेन उडेको छ सर, अटो पाइलटमा प्लेन उडेका छन् नि त। टेक अफ र ल्यान्डको बेलामा अलिकति ल्यान्डिङको बेलामा अलिकति चलाकी गर्ने हो। तर प्रब्लम यहाँनिर कहाँको हो भने सबैभन्दा ठुलो प्रब्लम भनेको इन्जिनको प्रब्लम हो। इन्जिन यो पनि भयो, यो पनि भयो, यो पनि भयो, यो पनि भयो, यो इन्जिन भयो। मलाई नै थाहा थिएन इन्जिन यहाँ हुँदो रहेछ। एउटा पकेटामा विङ्ग्समा इन्जिन कसरी बस्न सक्छ? अब अर्को अचम्म लाग्ने कुरा गरौँ, यो पछाडि देख्नुभएको छ, यहाँ देख्नुभएको छ, तेल यसमा राख्छ, थाहा थिएन मलाई। पछि स्टडी गर्दा रिसर्च, अझै पनि रिसर्चमा छु, अचम्म लाग्छ नि त। फिजलाज भन्छ हामी यसलाई, यसको होल बडीलाई, यो बडीलाई भनेको यो ककपिट भयो, पाइलट त यहाँ हुन्छ, तर होल अपरेट त इन्जिनबाट गरिराखेको छ। अब इन्जिनहरू धेरै प्रकारको इन्जिन हुन्छ। नेपालमा प्रब्लम के देख्छु भने मैले मेन्टेनेन्स गर्ने जो इन्जिनियर्सहरू हुन्छ उहाँहरू कहिले सौर्यमा हुन्छ, उहाँहरू कहिले एटिआरमा हुन्छ, बुद्धमा हुन्छ, कहिलेकाहीँ यतिमा हुन्छ, त्यही पाइलट कहिलेकाहीँ अर्को ठाउँमा हुन्छ। र मैले पहिल्यैदेखि उठाएको एउटा कन्सर्न के थियो भने पत्रकार महोदय, कुनै पनि पाइलटले बम्बार्डियर चलाउनभन्दा पहिला बम्बार्डियरको ट्रेनिङ उसले लिएको छ कि छैन, त्यो लिनलाई ऊ बम्बार्डियर पुगेको छ कि छैन, अथवा बम्बार्डियरले दिएको ट्रेनिङ उसले लिएको छ कि छैन, एटिआर चलाउनलाई ऊ फ्रान्स पुगेको छ कि छैन, कि अलिकति कपाल फुलेको पाइलटले सिकाएर सिकेको छ नेपालमा। यो सबैभन्दा ठुलो ठुलो त्रुटि हो सर। र अस्तिको क्र्यास धेरै कारण देखे पनि इन्जिनलाई समयमा मर्मत गर्न नसक्नु, सी चेक भनेको छ, ए चेक र बी चेक नभइकन सी चेक हुँदैन, ए चेक र बी चेकमा राम्रो छ भने सी चेकमा फेल हुँदैन। त्यो एउटा मेन्टेनेन्सको एउटा टर्म मात्रै हो। एमा सक्सेस छ, बीमा सक्सेस छ भने सीमा सक्सेस भइहाल्छ, अथवा केही कुरा फेर्नु पर्ला। तर इन्जिन नै कोल्याप्स हुने गरी जो घटना भयो, ए चेक र बी चेक नै मलाई शङ्कास्पद लाग्छ, ए चेक र बी चेक नै शङ्कास्पद छ।
हजुर। अब तपाईँ इन्जिनियरहरूले त्यहाँ केही न केही हेर्नुभयो होला। यो खास गरी एभिएसनको सेक्टरमा यो ए चेक, बी चेक जे खालका कुराहरू आए, यहाँ सी चेकसम्म कुराहरू पुगे, खास के हो ठ्याक्कै जनताले बुझ्ने भाषामा?
अब म हजुरलाई डेटा नै ल्याएर दिएको छु, म त्यो देखाइदिन्छु पनि भनेर म अलिकति तपाईँलाई ए चेक, बी चेक र सी चेक अथवा सी चेक, डी चेकसम्म पनि मैले देख्छु। यो नम्बर अफ आवर्स फ्लाइट, जस्तो हामीले साधारण बुझ्ने गरी कुरा गरौँ, गाडी मैले चलाउँछु, त्यसमा दुईवटा कुरा हुन्छ, 500 किलोमिटर अथवा 4 महिना भने जस्तो कुरा हो कि 4 किलोमिटर नचले पनि 4 महिना पुग्नु पर्यो कि 500 किलोमिटर पुग्नु पर्यो, हजुर गाडीको सर्भिसिङमा जानुहुन्छ। म एक्ज्याक्ट डेटा पनि म तपाईँलाई राखिदिन्छु। यो ए चेक सुरुमा गरिन्छ, बी चेक गरिन्छ, सी चेक गरिन्छ, त्यसपछि डी चेक पनि हुन्छ, it depends. अनि बम्बार्डियर प्लेनको तपाईँले ए चेक, बी चेक र सी चेक गर्नुको लागि बम्बार्डियरले आएको हुन्छ, त्यो म्यानुअलबाट तलमाथि तपाईँ जान पाउनु भएन। म्यानुअलबाट उसले जे भनेको छ त्यो गर्नु पर्यो, कुरा बुझ्नु भयो। अब सी चेक गर्ने भन्ने जुन कुरा छ, अस्ति त एउटा हाँस्ने कुरा पनि छ, हाम्रो माननीय रामहरि खतिवडाजीले भनिदिनु भएछ, इन्जिनियर चढेको कारण प्लेन दुर्घटना भयो जस्तो अङ्ग्रेजी त्यसरी बुझ्ने भनिदिनु भएछ, रमाइलो पनि लाग्यो। अनि सी चेक गर्न जान यदि यो प्लेन सी चेकको थियो या थिएन, यहाँ धेरै कुराहरू आएको छ, सी चेक गर्न नपर्ने थियो कि सी चेकभन्दा अगाडि ए चेक र बी चेक गरेको थियो कि थिएन, त्यो डेटा थियो कि थिएन, अथवा पाइलटले जानभन्दा पहिला हेर्नु पर्ला, म पाइलट होइन तर हेर्नु पर्ला कि यो प्लेनको मेन्टेनेन्स सही थियो कि थिएन, त्यो त पाइलटको कुरा भयो नि त। जस्तो म ड्राइभ गर्छु, मेरो एउटा असिस्टेन्टले मेरो गाडी सबै चेक गर्ने, बिहान के गर्ने, हजुरको तेल हेर्ने होइन, अनि रेडिएटरमा वाटर हेर्ने होइन, अथवा कुलेन्ट हेर्ने, अनि इन्जिन सबै हेर्ने, अनि उसले टिक लगाउँछ, टिक मात्रै हेर्ने। भन्नु खोजेको ओभरअल यो सबैको कमान्ड गर्ने काम चाहिँ पाइलटको हो। पाइलटले सबै कुरा भेरिफाई नगरिकन प्लेन उडाउन पाउँदैन।
पाइलटले फिट टु फ्लाई भन्नु पर्यो, इन्जिनियरले पनि।
इन्जिनियरले आफ्नो काम गर्छ, उसले गरिदियो, सपोज ओके गरिदियो, त्यो कुरा सही छ कि छैन पाइलटले चेक गर्नुपर्दछ एउटा। दोस्रो कुरा नेपालमा र अस्तिकै फ्लाइटको कुरा गरौँ, अस्तिको फ्लाइटलाई हामी रेपो फ्लाइट भने मैले, रिपोजिसनिङ फ्लाइट भनौँ अथवा फेरी फ्लाइट पनि भन्ने चलन छ। त्यो फ्लाइटमा प्यासेन्जर बस्न पाउँदैन। त्यो प्यासेन्जर अब कहिलेकाहीँ मेन्टेनेन्स हो भने मेन्टेनेन्सको स्टाफहरू लाने भन्ने पनि छ एउटा टर्म, तर नर्मली क्रु मात्रै जाने भन्ने कुरा छ। क्रु भनेपछि त्यसमा एयर होस्टेस पनि जरुरी छ। अब एयर होस्टेस किन राखिनस् भन्न पनि मिल्दैन, किनभने एयर होस्टेसलाई मार्न खोजे हो कि भने जस्तो पनि देखिएला। त्यसकारण त्यो फ्लाइट आफैमा इलिगल फ्लाइट हो, गैर कानुनी फ्लाइट हो भन्ने कुरा हो।
सौर्य एयरलाइन्सको अस्तिको दुर्घटनाग्रस्त फ्लाइट इलिगल फ्लाइट हो।
इलिगल र गैर कानुनी फ्लाइट हो।
कसरी?
त्यो फ्लाइटमा एकजना बच्चा हुनुहुन्छ, उहाँ इन्जिनियर र त्यहाँको मेन्टेनेन्स स्टाफ होइन। सो सी he, मलाई बच्चा ऊ थाहा भएन, the child was a passenger र उहाँको टिकट काटेको हुनुपर्छ, उहाँको मम्मीको पनि टिकट काटेको हुनुपर्छ।
उहाँको बाबा स्टाफ हो अनि लगियो नि त।
एउटा कुरा भनौँ, हजुर पाइलट हो, you're flying, हजुरको पाइलटको एउटा काम पऱ्यो, आरेकै पाइलटको केही पाइलटहरू इन्डिया जानुपर्ने भयो कुनै एउटा टेक्निकल कामको लागि अथवा सेमिनारको लागि, कन्फरेन्सको लागि। अर्को साथीले प्लेन उडाइरहेछ, म पाइलट भए पनि मैले पनि टिकट काट्नुपर्छ।
ए,
त्यो दिन प्यासेन्जर हो तपाईँ, त्यो दिन तपाईँ प्यासेन्जर हो, पहिलो कुरा। दोस्रो कुरा, जतिजना इन्जिनियर भए पनि टाउको दुखेको भए के हुन्थ्यो, रुगा लागेको भए के हुन्थ्यो, अक्सिजन मास्क कसरी झार्ने कसले सिकाउने हो? प्लेन पाइलटले बाहिर आएर सिकाउने हो कि
एयर होस्टेस त लगिएन।
लगिएन भनेपछि यो गैर कानुनी फ्लाइट हो, यो कन्फर्म छ। अब एउटा त्यो राखेँ मैले। अब अर्को जनरल्ली जेट इन्जिनको हामी कुरा गर्छौँ। अब यो कतार 380 को सबैभन्दा राम्रो मानिन्छ डबल डेकर। यो रोल्स रोयस कम्पनी हजुरले सुनाउँछु म, सुन्नु पनि होला, यो ब्रिटेनको हो। यस्तै जेट इन्जिनहरू धेरै कम्पनीको हुन्छ, धेरै कम्पनीले बनाएको हुन्छ र एयरक्राफ्ट म्यानुफ्याक्चरिङ कम्पनीको काम चाहिँ एसेम्बलिङ the different parts मात्रै भन्छु मैले चाहिँ। जस्तो टायर उसको अर्कै ठाउँमा बनेको हुन्छ, ल्यान्डिङ गियर उसको अर्कै ठाउँमा बनेको हुन्छ, टेल उसको अर्कै ठाउँमा बनेको हुन्छ, विङ्ग्सहरू अर्को ठाउँमा बनेको हुन्छ, अब यो ककपिट अर्को ठाउँमा बनेको हुन्छ। कहिलेकाहीँ एउटा कम्पनीको इन्जिन एउटामा, अर्को कम्पनीको इन्जिन अर्कोमा। अर्को पनि मैले टर्म भनिराखेको थिएँ हजुरलाई, यो यतापट्टिको लेफ्ट वानबाट गरिन्छ, यताबाट टूबाट गरिन्छ। लेफ्ट जहिले पनि इन्जिन नम्बर 1 हुन्छ। त्यो कुरा पाइलटहरूले पनि त्यसरी हेर्नुहुन्छ। र प्रब्लम मात्रै केलाउन खोजेको मैले, डिस्क्रिप्सन एभिएसनको बारेमा भन्नुभन्दा नि प्रब्लम मैले के केलाउन खोजेको हो भने कुन चाहिँ पाइलटलाई, त्यो भएर मैले जहिले पनि के भन्छु भने ब्याचलर इन एभिएसन म्यानेजमेन्ट पढ्नु पर्यो अथवा ब्याचलर इन इन्जिनियरिङ पढ्नु पर्यो, त्यसपछि बल्ल पाइलटको लाइसेन्स लियो भने त्यो पाइलट खुङ्खारै हुन्छ, अरूको त्रुटि पनि करेक्ट गर्ने हुन्छ। अन्तिममा त पाइलटले हेर्ने भयो नि त। अब तपाईँलाई गाडीको ब्रेक फेल भयो, गाडी गएर त्रिशुलीबाट खस्यो, 77जना सवार मरे, ड्राइभर बाँच्यो, त्यो ड्राइभर जेल जान्छ कि सम्मान हुन्छ त्यो ड्राइभरलाई? तर भएको थियो के भने ब्रेक फेल भएको थियो, गाडीको ब्रेक फेल भयो, बाटोमा हिँड्ने भरियालाई अथवा कुनै एउटा नागरिकलाई गाडीले किच्यो, त्यो मान्छे मर्यो, त्यो गाडी जल्छ, त्यो ड्राइभरले पिटाइ खान्छ र त्यसलाई समातेर जेलमा हाल्छ नेपालको कानुनले कि तिमी चाहिँ बाँच्यौ है भनेर सम्मान गर्छ। 18 जनालाई चयन बनाउने पाइलटलाई तपाईँ कारबाही गर्नुहुन्छ कि सम्मान गर्नुहुन्छ? प्रश्न मेरो त्यो हो।
होइन, पाइलटले प्रश्न पार्नुभयो नि, मैले 100 फिटभन्दा माथि लानै सकिनँ, जहाज कन्ट्रोलमा रहनै सकेन।
मैले ब्रेक लगाउनै सकिनँ, ब्रेक फेल भयो, मान्छे किच्यो, के भन्नुहुन्छ तपाईँले ड्राइभरलाई? मैले मोडिरहेको थिएँ, दाहिने टर्न लिन खोजिरहेको थिएँ घुम्तीमा, स्टेरिङ अड्क्यो, सर्दै सरेन, त्यो भएर दुर्घटना भयो। एक्सक्युज खोजिराख्नु भएको छ कि? मैले यो अलिकति तपाईँलाई अर्कै दुनियाँतिर लगिरहेको छु। धेरै कुराहरू उठेका छन्। तपाईँ क्षमा दिने हो के को लागि? फर what? के को लागि? 18 जना चयन बनाउने पाइलटलाई तपाईँ सम्मान गर्नुहुन्छ?
होइन, त्यसको लागि त छानबिन समिति गठन भयो नि त। अब पाइलटको दोष हो कि त्यहाँ अरू प्राविधिक पक्षको दोषी छ कि स्वयं त्यो एयरक्राफ्टकै दोषी छ कि अथवा त्यसभित्र इन्जिनले राम्रोसँग काम गरेको थिएन कि, त्यो कुराहरू त छानबिनले निरूपण गर्नु पर्ला नि त।
अब म मानिलागेँ, अब म मानिलिउँ, कुनै पनि मान्छेले मान्छे मार्यो, गाडीले लगेर छानबिन कमिटी गठन गरौँ, ब्रेक फेल भएको निष्कर्ष भयो, उसलाई जेलमा किन हाल्नुहुन्छ त फेरि तपाईँ? कानुनी कुरा गर्नुहुन्छ तपाईँ। मोड अफ ट्रान्सपोर्टेसन, यो त हावामा हिँड्ने भयो, त्यो जमिनमा हिँड्ने हो, फरक किन गर्नुहुन्छ तपाईँले? यो समानताको कुरा गर्नुहुन्छ माओवादी आन्दोलनदेखिको, यो डिस्क्रिमिनेसन किन? किन? कि यो पहिलो घटना हो अब सोच्नुपर्ने बाध्यता पर्यो कि अहिलेसम्म कोही पनि बाँचेको थिएन, यो पहिलो घटना हो। मैले अस्ति एउटा कुरा भनेको थिएँ, यो पालिको इन्भेस्टिगेसन रिपोर्ट अलिकति अचम्मको निस्किनेवाला छ। किन? पहिलोपटक पाइलट बाँचेको छ।
रेयर केस हो यो
पाइलटलाई दोष दिइन्थ्यो, पाइलट बाँचेको भएर इन्जिनलाई दोष दिइयो होइन, कुरा यति हो,
अब, अथवा छानबिन समितिले जेल लिएर आउला।
लिएर आउला, कुरा यति हो। मरेको भए पाइलटलाई दोष हुन्थ्यो, पाइलट बाँचेको भएर इन्जिनलाई दोष हुने भयो। इन्जिनलाई दोष हुन्छ भने त्यो इन्जिन ल्यायो कसले? त्यो इन्जिन राख्न कसले भन्यो? त्यो इन्जिन कहिलेदेखि राखिराखिएको छ? ए चेकलाई अप्रुभ गर्ने को थियो? बी चेकलाई अप्रुभ गर्ने को थियो? यिनीहरू खोरमा जानुपर्छ कि पर्दैन त? त्यसमा प्लेनको दोष थियो भने अरू खोरमा जानुपर्छ कि पर्दैन त? फेरि एआटा कोड छ कि छैन त्यसको? उडान पर्मिसन छ कि छैन? टिकट काटिएको छ कि छैन? यी पनि त कुराहरू होला नि त। मैले सिनारियो भनिदिएको। अस्ति एकजना मैले कुरा गर्दाखेरि के भने मैले अब कुनै पनि नेपालीले आफू जाने प्लेनको 6-7 दिन अगाडिदेखिको एक्टिभिटी रडारमा हेर्नुहोस् अनि बल्ल डिसिजन लिनुहोस् कुन प्लेन चढ्ने भनेर भनेको। एउटा मूर्खले, मैले यसो कमेन्ट हेरेको थिएँ त्यो दिनको, म पनि फ्लाइट रडार गोल्ड चलाउँछु तर आफू जाने प्लेनको नउड्ने बेलासम्म फ्लाइट रडारमा देखाउँदैन। तेरा बाजे, आफू जाने प्लेनको भनेको होइन, आफू जाने 641 नम्बरको प्लेन हो भने त्यो रुट त थाहा हुन्छ नि त। कतारको 15 दिनपछि कतारको काठमाडौँबाट उड्ने प्लेन मलाई आज थाहा हुन्छ हुँदैन? के हुन्छ हुँदैन? कुन रुट जाँदैछ त्यो प्लेन थाहा हुन्छ कि हुँदैन? टर्किस एयरलाइनको कुन प्लेन उड्छ काठमाडौँबाट थाहा हुन्छ कि हुँदैन?
होइन, त्यो हेरियो अरे, प्रश्न त्यसरी हेरियो ल सर्वसाधारणले थाहा नै पाए अरे, तर जति बेला त्यो घटना घट्छ त्यति बेला कसैले आइया भन्नै पाउँदैन।
सुन्नुहोस् न, होइन होइन, म तपाईँलाई भन्दैछु,
त्यो हेरेर जानकारी लिएर चाहिँ के अर्थ?
सुन्नुहोस् न, तपाईँलाई भनेको। अनि उसले मैले पनि चलाउँछु यो हुँदैन। ए बाबा पढ न भाइ, पढ्ने बेलामा गुच्चा खेल्यौ। यो सबै जान्नलाई त यहाँ त इन्जिनियरिङ पढाएको छु नि त। तपाईँ त भाग्यमानी हुनु रहेछ, फ्रीमा सुनिरहनु भएको छ, हाल त पैसा तिरेको पढ्नलाई। अनि उसले फ्लाइट रडार चलायो भनेर दिपेन्द्र क्यान्डलको कमेन्ट गर्न खोज्छ। के भने एक हप्तादेखि हेर्नै पाइँदैन। किन पाइँदैन? 15 दिन अगाडिदेखि पाइन्छ, एक वर्ष अगाडिदेखि ट्र्याक गर्न पाइन्छ। योभन्दा पहिला फ्लाइट के थियो, भोलि जाने बुद्ध एयर हिजो के गरेको थियो भन्ने मैले हेर्न पाउने कि नपाउने? पाउने। ओके। दोस्रो, गरे गर, नगरे नगर, बाँचे बाँच, नबाँचे नबाँच, मलाई के को टाउको दुखाइ भयो त? फेरि राम्रो कुरा राम्रो नसुन्ने भयो भने मलाई के को टाउको दुखाइ भयो त? न भोट न नोट, कसको न भोट लिएको कसको न नोट लिएको, जरुरी पनि भएन। अब एभिएसन एउटा स्टडी होला, जो कोही त्यसले विश्लेषण गर्ने चिज पनि होइन होला, जसलाई जे मन लाग्छ त्यही भनिदिने पनि होइन होला। प्लेन उड्यो भनेको छ, यता गयो भनेको छ, कुन इन्जिन फेल भयो भने कता जान्छ प्लेन सोधिदिनुहोस् त्यो पाइलटलाई सोधिदियो। अर्को प्रश्न म गर्दैछु, नेपालका पाइलटहरू अलिक बढी पनि भएको छन् सर, अलिकति। किन? कमान्ड सम्हाल्ने तागत हुनुपर्छ। कमान्ड त्यसै सम्हालिँदैन। कमान्ड भनेको अगाडि क्याप्टेन हुने भन्छ नि त, स्कुलमा नि क्याप्टेन हुन्छ नि त। कहिलेकाहीँ फर्स्ट हुने मान्छे पनि क्याप्टेन बन्न सक्दैन, मोनिटर बन्न सक्दैन, कमान्ड सम्हाल्ने भन्छ। त्यसको लागि एज फ्याक्टर हो सबभन्दा ठुलो कुरा। अर्को, 6 बजेको छ, घाम लागेको छैन, कालो चस्मा लगाएर रेडी भइहाल्छन् पाइलटहरू, सनग्लास होला नि त त्यो, 6 बजे नै चस्मा लगाउनु पर्ने। दोस्रो, तेस्रो, आफूले चलाएको प्लेनको इन्जिन कहाँ बनेको थाहा छ कि छैन पाइलटलाई? मैले चलाउने गाडीको टायर मैले के राख्छु मलाई थाहा हुनुपर्छ कि पर्दैन?
डिटेलमा पाइलटले त्यसमा कुनै पनि प्लेनको डिटेलमा थाहा पाउनु पर्यो नेपालको पाइलटलाई।
के पनि थाहा छैन, केही पनि थाहा छैन।
They don't know anything.
They don't know anything.
कसरी यो डिक्लेयर गर्नुहुन्छ?
त्यो कुरा केमा पढ्छ त उनले? पाइलटको स्टडीमा कहाँ हो पढ्ने देखाइदिनु न मलाई। किताब पढ्नु न, पाइलट पढ्दाखेरि कहाँ हो पढ्ने? अब तपाईँलाई म भन्छु,
एउटा गाडी छ, त्यो कहाँ बन्यो भन्ने कुरा जान्नु पर्यो कि त्यो गाडी कुनै त्यसलाई कसरी सेफली चलाउने भन्ने कुरा चाहिँ जान्नु पर्यो त्यो पाइलटले अथवा त्यो चालकले।
इन्जिन तपाईँको, म तपाईँलाई भन्दैछु, जस्तो रोल्स रोइस एउटा इन्जिन भयो होइन, टर्बो फ्यान इन्जिन अर्को आयो, मैले यहाँ अरू पनि देखाइदिन्छु भनेको थिएँ मैले तपाईँलाई। टर्बो साफ्ट इन्जिन भनेको यो हेलिकप्टरतिर युज हुन्छ। अब हेलिकप्टरतिर युज इन्जिनको त टाइप्स छ नि त। भनेको मैले भनेको के हो भने, मैले हिजो एउटा टायर लगाएर गाडी चलाइरहेको थिएँ, त्यो टायर हट्ने बित्तिकै अर्को टायर लगाउँदा कहीँ न कहीँ डिफ्रेन्सेस त हुन्छ नि त, पैसा पनि डिफ्रेन्स छ, केही न केही डिफ्रेन्स त हुन्छ नि त त्यसमा, ठिक छ। तेल कति छ, हरेक कुरा कमान्डर इन चिफ पाइलट भइसकेपछि हरेक कुरा हेर्नु पर्यो एउटा। दोस्रो कुरा मैले के भने बुद्ध एयर चलाइरहेको, एटिआर चलाइरहेको पाइलटले सिधै बम्बार्डियरमा जम्प नगर, बम्बार्डियर अर्को प्लेन हो, बम्बार्डियरमा गर्न अगाडि तिमीले ट्रेनिङ के लियौ? बम्बार्डियरको ट्रेनिङ सेन्टरमा गएर ट्रेनिङ लियौ कि नेपालमै पुरानो पाइलटले सिकाएर सिक्यौ तिमीले? भनेको हो। तपाईँले ए भन्ने पढ्नुभयो, डिग्री आयो, तर हरेक कुरा इनोभेसन छ नि त। मैले मेरो स्टडिजलाई, मेरो सूचनालाई ताजा बनाउन त मैले सेमिनार लिनु पऱ्यो नि त, ट्रेनिङ लिनु पऱ्यो। कहिलेकाहीँ नेपाल एयरलाइनको त्यो देखिन्छ पोजिटिभ कुरा चाहिँ, नेपाल एयरलाइनको ट्रेनिङहरू लगिरहेको हुन्छ होइन, सिमुलेटर हो जस्तो लाग्छ मलाई, सिमुलेटर हो कि त्यस्तो लाग्छ, गरिरहेको हुन्छ इन्डियामा लगेर, नेपालमा छैन। भनेको एटिआरबाट बम्बार्डियर जम्प हुँदा के गर्यौ, यो कुराहरू थाहा हुनु पर्यो। होइन भने त्यो पाइलटलाई थाहा हो। एक्सिडेन्ट भयो नि, यहाँ कुरा छोडिदिनुहोस् न अरूको, एक्सिडेन्ट भयो, सिद्धियो, क्र्यास भयो, फटालिटी, मान्छे मर्यो, थाहा हुनु पर्दैन थियो त्यो पाइलटलाई? बाँच्यो भनेर हुन्छ र?
होइन, पाइलटले त भनिसक्नुभयो त मैले जहाँ चाहिँ कन्ट्रोल गर्न सकिनँ।
कन्ट्रोल गर्न नसक्नेले जहाज किन चलाएको? पाइन्छ त्यस्तो भनेर? 18 जना मरेछ त, मेरो साथी मरेछ।
होइन, उहाँ त अनुभवी पाइलट हो रे नि त,
अनुभवी के को अनुभवी? नमर्ने बेलासम्म अनुभवी हो नि त नेपालमा, सबै अनुभवी सिद्धिया छ त नेपालमा। साधारण कुरा गरेको तपाईँहरू।
सिक्दै गरेको होइन नि त, उहाँ अनुभव भएरै उहाँले चलाउन खोज्नु भएको हो। अब त्यो परिस्थिति हो भने त्यहाँ त्यो प्लेन कति दिनदेखि थन्केको कुराहरू आइरहेछ, ह्याङ्गर नभएर उता लिएर जाने कुराहरू आइरहेछ। अनि सँगै त्योभन्दा अगाडि इन्जिनियर जसले यो बनाउने भन्दै थिए तिनीहरूले त्यो राम्रोसँग किन हेरेनन् अथवा के हो भन्ने पनि प्रश्नहरू खडा छन्। के हो यो?
मैले भनिसकेँ, ए चेक के भयो, बी चेक के भयो, सी चेक के भयो। ओके, सुन्नुहोस्, अरू कुरा सबै छोडिदिउँ न त, सबै कुरा छोडिदिउँ।
सी चेक गर्ने रे त्यो अब भनेको थियो, अब गइसक्यो
बिना एयर होस्टेस त्यो पाइलटले किन चलायो त्यो प्लेन? अरू कुरा छोडिदिउँ, अर्को कुरा छोडिदिउँ न, बाँच्ने पऱ्यो भने तपाईँ।
त्यत्रो मान्छे राखेर।
अघि म कोसँग कुरा भइरहेको थियो, मैले भन्छु +2 पछि होइन, ब्याचलर डिग्री गर। ब्याचलर डिग्री गर्दाखेरि तिमी 22 वर्ष हुन्छौ होइन, त्यसपछि 2 वर्ष ट्रेनिङलाई राख, 24 भयो। 25मा करियर सुरु गर्दा के फरक पर्छ? मैले 27मा सुरु गरेँ हो, मास्टर्स त मैले 27मा हो नि। +2 गरेपछि नै तपाईँलाई जहाज उडाउनु पर्ने। अनि त्यसपछि विदेशमा त्यही चलन छ हो, विदेशमा हरेक कुरा टाइमिङ हुन्छ, मेन्टेनेन्समा एरर छैन, कुनै पनि कुरामा मिस्टेक छैन। त्यो भयो भने पाइलट अपरेटरको रूपमा मात्रै भए पुग्छ। तर नेपालमा पाइलट अपरेटरको रूपमा मात्रै भएर पुगेन, कुरा बुझ्नुभयो नि, म्यानेजरको रूपमा हुनु पर्यो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? हामीले इन्जिनियरिङ पढ्थ्यौँ, पछि इन्जिनियरिङ म्यानेजमेन्ट हुन्थ्यो कि हो सर, त्यही भएर उहाँहरूले एभिएसन म्यानेजमेन्ट पनि पढ्नु पऱ्यो कि अर्को। नेपालमा पाइलट मात्रै भएर पुगेन कि, एभिएसन म्यानेजर पनि बन्नु पर्यो। रनवे कस्तो हुनुपर्छ, खाल्डो हुनुपर्छ कि पर्दैन, एयर ट्राफिक कन्ट्रोलरले कसरी दिने हो डेटा, आफ्नो ट्रान्सपोन्डरले डेटा फालिरहेको छ कि छैन, मैले फ्लाइट रडार चलाउँछु उसले फ्लाइट रडार चलाउनु पर्ने कि नपर्ने, पाइलटले मेरो प्लेनको डेटा निस्केको छ कि छैन, मैले यहाँ हेर्छु उसले हेर्न पर्ने कि नपर्ने, यी कुराहरू हो कि। त्यो भएर नेपालमा केयरलेस हो र नेपालका पाइलटहरू पाइलट मात्रै हुन्, उहाँहरूको एजुकेसन पनि भने जस्तो छैन। साधारण सस्तोमा पाइलट पढेका छन्, 40 लाख 50 लाख 60 लाख। असली पाइलटलाई 1.5 करोड लाग्छ सर पढ्नलाई। अघि मैले हेर्दै थिएँ यहाँ, तपाईँलाई म यहाँ देखाउँछु, नेपालको सिभिल एभिएसन अथोरिटीले, कुरा बुझ्नु भने पाइलटहरूलाई पाइलट ट्रेनिङलाई भ्यालिडेट गर्नलाई जो स्कुलहरूको नाम राखेको छ नि, कुरा बुझ्नु भने जो स्कुलहरूको नाम राखेको छ नि, यसबाटै तपाईँ थाहा पाउनुहुन्छ के सर। युएस भनेको छ, युएसमा कुन के भनेको छ, कहाँको भनेको छ खै युएसमा Bell Murray Aerospace Inc only for ATL ATPL theoretical knowledge, air transport pilot license. अब यहाँ सुन्नुहोस् है, एटिपिएल छ नि, मलाई लाग्छ यो एयर ट्रान्सपोर्ट पाइलट लाइसेन्स हो जस्तो लाग्छ। सिपिएल भनेको कमर्सियल पाइलट लाइसेन्स हो। एटिपिएल भनेको एयर ट्रान्सपोर्ट भनेको मलाई लाग्छ प्लेनलाई नै यताबाट उता लाने हो कि जस्तो पनि लाग्छ मलाई। एटिपिएल म अहिले हेरी पनि हाल्छु, पक्नु ल। अब त्यो इन्स्टिच्युटमा गएर लाइसेन्स लिएर आउने, कमर्सियल चलाउने किन? एटिपिएल नेपालमा चाहिन्छ या चाहिँदैन? ATPL
होइन, एउटा विषय चाहिँ ठ्याक्कै
airline transport pilot license, terms flight training phase for the people one airline pilot after commercial pilot, after commercial pilot license पछि एटिपिएल भनेको छ। अब यसले के गर्यो? What is the meaning of ATPL? Is the highest level of aircraft pilot required to command aircraft. Okay, ल एटिपिएल पनि दियो, ल ठिक छ।
होइन, एउटा विषय चाहिँ बताइदिनु त।
एयरलाइन ट्रान्सपोर्ट सुन्नु न, airline transport pilot license ATPL अझै राम्रो भयो। ल कुरा बुझ्नु भने मैले भन्न खोजेको जो पाइलटको लागि जो नेपालको कन्सल्टेन्सीहरूले पढाइरहेछ नि पाइलट, के नेपाल सरकारले पढाएको छ? मेरो प्रश्न त्यो हो कि आफू पाइलट नपढाउने इन्जिनियर त नेपाल सरकारले बनाएको हो नि त, होइन? आफू पाइलट नपढाउने, विदेशमा पढेर आएको पाइलट कसरी राम्रो हुने हो? कुन चाहिँ हुने हो? नेपालमा पहिलो डिपार्टमेन्ट, त्यो भएर म एभिएसनमा छिरेको। नेपालमा पाइलट पढ्न छैन। नेपालमा पाइलट पढेको भए उसले नेपालको भूभाग जान्थ्यो होला, नेपाल अनुसार ऊ चल्थ्यो होला। भोलि उसले उडाउनलाई यहाँ के भन्छ भने पाइलटलाई सर्टेन लाइसेन्स गर्नलाई धेरै नम्बर अफ आवर्स उसले फ्लाइ गरेको अनुभव हुनुपर्छ। त्यो फ्लाइ गर्नको लागि एयरपोर्टहरू राम्रो छैन। अरे बाबा, let's cooperate with India. नेपालमा अरू सबै कुरा पढौँ, उडाउने बेलामा इन्डिया पठाइदिउँ, सबै कुरा नेपालमा पढौँ, उडाउने बेलामा दुबई पठाइदिउँ, दोहा पठाइदिउँ, ब्याङ्कक पठाइदिउँ, सिङ्गापुर पठाइदिउँ, होइन र? सकिएला नि त। त्यसकारण लोन दिएन मलाई, एभिएसन कलेज खोल्छु भनेको थिएँ, लोनै दिएन प्रोजेक्ट अनुसार। मेरो प्रोजेक्ट त aviation college, aviation management, aviation engineering, aircraft maintenance, piloting, cabin crew, flight attendant, aviation सम्बन्धी सबै। नेपालमा इन्फ्रास्ट्रक्चरले पुगेन भने इन्टरनेसनल युनिभर्सिटीसँग कोअपरेट गर्ने। मलाई त दिएन कसैले। जबसम्म नेपालमा आफ्नै देशको भूभागमा जबसम्म पाइलट उत्पादन हुँदैन नि, यो देशमा प्लेन क्र्यास रोकिँदैन।
नेपालले आफैले आफ्नो कोणबाट पाइलट उत्पादन गर्नु पर्यो।
गर्नु पर्यो। आज यो कुरा मैले पो भन्नुपर्ने।
त्यसका त विभिन्न तालिम प्रदायक संस्था के भन्दै ठाउँ ठाउँमा विज्ञापन खुलिरहेको देखिन्छ।
सुन्नु न, यो त दिपेन्द्र कँडेलले भन्नु पर्यो नि त आज त आएर। यही कुरा अरूले किन नबोलेको, किन नबनाएको? नेपालमा पाइलट पढ्ने किन नबनाएको? मेडिकलको त हालेको छ त टाङ टाङ युनिभर्सिटी, पाइलट पढाउने युनिभर्सिटी चाहियो भनेर गोविन्द केसी आए पनि हुन्थ्यो, बाँच्थे अलिअलि मान्छे त, फरक के पर्थ्यो र? किन यो गरिरहेको छैन त? किन भइरहेको छैन पत्रकार महोदय? हामी अहिले पनि साउथ अफ्रिकाको पाइलटलाई आफ्नो ज्यान सुम्पिने हो, फिलिपिन्सलाई सुम्पिने हो, नाम युएस कलेज खतमलाई सुम्पिने हो। त्यो भएर मैले कन्सल्टिङ फर्मबाट एभिएसन सम्बन्धी एम्पावर गर्ने मात्र होइन कि भोलि एभिएसन कलेज नेपालमा खोल्ने उद्देश्यका साथ मैले दिने काउन्सिलिङले भोलि कुनै पनि हादसा नहोस्, त्यो स्टाइलको पाइलट उत्पादन गरौँ, 10 जना गरौँ, तर 1.5 करोड खर्च गरोस्, 2 करोड खर्च गरोस्, त्यो स्टाइलको काउन्सिलिङ दिनुपर्दछ भनेर मैले सुरु गरेको छु। अर्थात् एउटा कन्सल्टेन्सी, मेरो त सबभन्दा बढी अनुभव नै कन्सल्टेन्सी हो। मेरो छोरा पाइलट बनाउनु पर्यो, कति छ बजेट? 50 लाख, 60 लाख। यो 50 र 60मा जुन देशमा प्याउँछ त्यहीँ पठाइदिन्छ कि कन्सल्टेन्सीले। मेरो सबैभन्दा बढी अनुभव कन्सल्टेन्सीमा हो, सबैभन्दा मेन उत्पादन गर्ने छ नि कन्सल्टेन्सी हो। त्यसो 50-60 लाख बरु छोरालाई नपढाउनुहोस्, पढाउनुहुन्छ भने 1.5 करोड तिर्नुहोस् न, एमरेट्समा पठाइदिनु न। भोलि छोराले यहाँ एमरेट्स लेखेको चलाउँछ नि, तलब 22 लाख हुन्छ नि महिनाको, त्यो काउन्सिलिङ किन नदिने? मान्छेसँग पैसा छैन, पैसा छ नि, त्यो पाउँदै पाएन। यहाँ South Africa, Ireland, Philippines, Spain, South Africa, Philippines, USA, यति मात्रै छ।
तालिम दिने
अब एमरेट्स एभिएसन युनिभर्सिटीमा पढ्दा 1 करोड 75 लाख नेपाली राख्छ। यो कुरा यहाँ किन नलेखेको? किन? म बाँच्नु पर्यो, मेरो छोरालाई पाइलट बन्न मन छ, म बाँचेँ भने एमरेट्समै पठाउँछु, जे जे बेचेर हुन्छ बेच्छु, एमरेट्समै पठाउँछु मैले। त्यो पो पाइलट हो त। आफ्नो छोरा काठमाडौँबाट उडाएर पोखरा आउँदा फोन स्विच अफ छ भने बाबुआमालाई शङ्का लाग्ने, टेन्सन हुने, यो दिन किन बनेको यो देशमा बनाएँ कि मैले। सुधार गर्न सकिँदैन, सुधार गर्न सकिँदैन। पाइलट पाइलट मिलेर किन नबनाएको त? पाइलटको बढी कुरा सुने नि त मैले यो देशमा। यो त मेरो काम होइन नि त। मेरो काम त इन्जिनसँग केही कुरा भयो भने होला, म यदि इन्जिनियरिङ काम गरेँ भने त्यो पनि इन्जिन त तपाईँले काम गर्न पाउनुहुन्छ नि। तपाईँको देशमा पाइलट तपाईँ नै मिडियामा आएर कारण भन्नुहुन्छ प्लेनको, तपाईँहरू नै मिलेर यहाँ पाइलटको एउटा कलेज खोल्न सक्नुहुन्न, के को पाइलट हो यो देशमा? सामाजिक सञ्जालमा किन आउनु पर्यो?
सामाजिक सञ्जालमा आएर देशको लागि सुधार गर्ने काम के गर्नुभयो पाइलटहरूले? पत्रकार महोदय, मैले त्यो भनेको हो के उहाँहरूको रेस्पोन्सिबिलिटी हो नि यो त। डक्टरहरू मिलेर हस्पिटल खोले यो देशमा, खोले खोलेन?
खोल्या छन् नि,
इन्जिनियरहरू मिलेर इन्जिनियरिङ कलेज खोले यो देशमा, खोले खोलेन? के खोलेन?
खोल्या छन्।
ए सर, खतरा हो नि दिपेन्द्र क्यान्डल भनेको त। डक्टर मिलेर हस्पिटल खोल्ने, इन्जिनियर मिलेर इन्जिनियरिङ कलेज खोल्ने, पाइलट मिलेर के खोले यो देशमा? यो प्रश्न हानिदिनु न। किन आउनु पर्यो मिडियामा उहाँहरू? के खोल्नुभयो उहाँहरूले यो देशमा? न एउटा पाइलट कतार चलाएर नेपाल ल्याउँछ, न एउटा पाइलट एमिरेट्स चलाउँछ, न एमिरेट्स कतारको फ्लाइट नेपाल आउँदा नेपाली भेट्दिन। एयर होस्टेस आफै क्षमता भएर मात्रै त्यहाँ पुगेका छन्, कोही कसैले च्यानलबाट पुर्याउन सकेको छैन। नेपालको इन्जिनियर्सहरूले एभिएसनमा काम गर्न सकिराखेका छैनन्, त्यो च्यानल बनाउन सकेको छैन। पाइलट के को पाइलट? आफ्नो काम गर्नुहोस्, राम्रोसँग अपरेट गर्नुहोस्, बस्नुहोस्, तर जनतालाई यो भन्न र त्यो भन्न उहाँहरू सक्षम हुनुहुन्न। मान्छे मरेका मरै छन्, अझै सुधारको लागि उहाँहरूले केही पनि गर्न पनि सक्नुहुन्न। त्यसकारण उहाँहरू अपरेटर मात्रै बन्नुभयो, उहाँहरू म्यानेजर बन्नु भएन। यसलाई कसरी सुधार गर्न सकिन्छतिर जानु भएन। साउथ अफ्रिकाको कलेज जस्तो नेपालमा खोल्न सकिँदैन, फिलिपिन्सको जस्तो नेपालमा खोल्न सकिँदैन, आयरल्यान्डको जस्तो नेपालमा खोल्न सकिँदैन कि सकिँदैन सर? न्युजिल्यान्ड सकिँदैन, इन्डियामा चलिरहेछ, खोलिरहेछ, गरिरहेछ। नेपालको आर्य दुईवटा प्लेन चढाइरहेछ, त्यहीँ गफ हानिरहेछ पाइलटले। त्यो दुईटालाई छवटा बनाउन उसले कहिले दिमाग घुमाउँदैन। म आर्यको पाइलट भन्दै हिँडिरहेछ, त्यो दुईटालाई चारवटा बनाउने, भोलि आफू मन्त्री बन्न पर्ला, प्लान दिनु पर्ला गभर्मेन्टलाई। त्यही प्लेन उडाएको छ, हिँडेको छ, मैले यति वर्ष उडाएँ, म वरिष्ठ पाइलट भनेको छ, हिँडेको छ। यसरी हो एभिएसनलाई अगाडि बढाउने होइन नि। त्यो भएर मैले जुन मिसन लिएको छु, कन्सल्टिङबाट सुरु गरेर एक दिन यो देशमा पाइलट पढ्न नेपालमै, तर प्रश्न गर्छन् नि, फेरि मलाई कमेन्ट गर्छन् नि त, यहाँ त रिस उठ्छ नि त कतिलाई, तर प्लेन उडाउन त सर्टेन टाइम त उडाउनुपर्छ। त्यसको लागि हामी कोअपरेट गर्छौँ नि, एमिरेट्स एभिएसनमा कोअपरेट गर्छौँ नि, दोहामा कोअपरेट गर्छौँ नि, हाम्रो पाइलट गएर दोहामा उडाएर एक्सपिरियन्स लिएर हामी कम्युनिकेट गर्छौँ नि, दुईवटा युनिभर्सिटी मर्ज गरौँला नि, यहाँको कलेज उसको अफिलिएसनमा ल्याउन किन नसक्ने? त्यो काम आजसम्म किन भएन यो देशमा? मेरो कुरा त्यो हो नि।
तपाईँले तमाम कुराहरू त गर्नुभयो, तर अहिले चाहिँ जुन हिसाबले यो शौर्यको क्र्यास भयो नि, त्यसको चाहिँ कुरालाई लिएर विभिन्न कोणबाट त्यो इन्जिनियरले गर्ने चेकिङ पाटोहरू के के रहन्छन् र त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यो यदि फिट टु फ्लाई अथवा फिट फर फ्लाई रेडी थियो कि थिएन भन्ने खालको कुराहरू आयो क्या।
इन्भेस्टिगेसनको रिपोर्ट हेर्न होइन हेर्न लायक हुनेवाला छ।
कुरौँ त्यसो भए
ए चेक गरेको थियो कि थिएन त्यो पनि हामी हेर्छौँ, बी चेक गरेको थियो कि थिएन त्यो पनि हामी हेर्छौँ, कुन एयरपोर्टबाट कुन एयरपोर्टमा जाँदै थियो त्यो पनि हामी हेर्छौँ। कोही कसैले बोलेको भन्दा
काठमाडौँबाट पोखरा अरे त त्यो त
होइन मतलब त्यहाँ लेख्नु पऱ्यो नि, पिकेआर हो कि आइटाको कोड चाहियो नि, गएको हेर्नु पर्ला। अनि त्यो फ्लाइटलाई पर्मिसन दिएको थियो कि थिएन त्यो पनि हेर्नु पर्ला। त्यसमा राखेको प्यासेन्जर्सको त मैले कुरा गरिदिइसकेँ, कुरा बुझ्नुभयो नि। त्यो कुराहरू पनि
उडेको 20 सेकेन्डमा नै त्यो क्र्यास भयो नि त। कुनै पनि प्लेन उडेको 20 सेकेन्डमा रेयर केस, अघि तपाईँले भन्नुभयो पाइलट बाँचे, अरू सबै एक्सपायर भए।
सर म हजुरलाई एउटा कुरा, म तपाईँलाई एउटा कुरा के भनौँ भने यो सबै मेहनत मैले गरेको मेहनत के को लागि हो, मैले यो डकुमेन्ट लिएको के को लागि हो, दुईटा शब्द बोल्न मात्र होइन, मैले केपी शर्मा ओलीलाई मैले के बुझाउँदैछु, ज्ञापन पत्र पनि बुझाउँछु मैले मेरो,
तपाईँ ज्ञापन पत्र बुझाउन जाँदै हुनुहुन्छ प्रधानमन्त्रीलाई
it's a normal thing, म गरिरहेको छु, त्यो गर्छु म।
के विषयलाई लिएर?
होइन, एभिएसन सुधारको कुराहरू धेरै छ, त्यसमा मैले सबभन्दा पहिलो विषय उठाउनु पर्ने चाहिँ योगेश भट्टराईजीले गरिदिनु भएन, केपी शर्मा ओलीबाट मलाई त्यो आश छ। त्यति बेला केपी शर्मा ओलीसँग म त्यति नजिक थिएन। अनि धेरै छ एभिएसनमा सुधार, त्यो मैले लगेर दिन्छु। अब अब तपाईँलाई 1 2 इन्जिन 1 फेल भयो या इन्जिन 2 फेल भयो त्यो कुरा अहिले हामीले भन्न सक्ने स्थिति छैन सर। सर मैले उसको दुईवटा भयो, यहाँ माथि भयो होइन, दुईवटा भयो होइन। लेफ्टको के हुने भयो? इन्जिन 1 हुने भयो, राइटको के हुने भयो? इन्जिन 2 हुने भयो होइन त, 1 र 2। अब कुन चाहिँ फेल भएको थियो थाहा छैन। ओके, अब त्यो इन्जिन नै जलेर सिद्धिसक्यो, अब फेल र पासको त कुरा कसरी होला र सर? अब रडारले हेर्ने भनेको त अब इलेक्ट्रोनिक कुराहरू हेर्ला उसले त, सिग्नल आयो कि आएन भन्ने कुराहरू हेर्ला। सिग्नल नै नआइकन प्लेन स्टार्ट कसरी भयो, इन्जिन नै नचलिकन प्लेन स्टार्ट कसरी भयो, कुरा बुझ्नु भने उसको लाइफ स्प्यान कति थियो त्यो इन्जिनको? इन्जिन त्यसै फेल त हुँदैन नि सर, त्यसै फेल अहिलेसम्म चलिरहेको एकैपटक फेल त भन्ने त हुँदैन नि, जस्तो मान्छे जस्तो प्ल्याट्ट भन्ने कुरा त हुँदैन। अब त्यसको सिग्नलहरू के के आएको थियो, अब ब्ल्याक बक्स छ कि छैन त्यो पनि जल्यो होला होइन। अब मलाई लाग्छ जी इन्जिन नै हो जस्तो लाग्छ मलाई त्यो उसको बम्बार्डियरको, त्यो अमेरिकन इन्जिन हो होइन, अनि अमेरिकन इन्जिन हो, अनि जेट इन्जिन होइन होला जस्तो लाग्छ मलाई, अमेरिकन इन्जिन हो। अनि जी कम्पनीको, रोल्स रोइस होइन, यो त युकेको भइहाल्यो। अनि अहिले A380मा चाहिँ रोल्स रोइस ट्रेन्ट 900 भन्ने हो यो चाहिँ। अनि
होइन, तपाईँले आज दिन खोज्नु भएको खास मेसेज के हो ठ्याक्कै भन्नु त, दर्शकले बुझ्न पर्ने भाषा।
दर्शकले बुझ्नुपर्ने म्यासेज, मैले दिन खोजेको म्यासेज एक नम्बरमा, नेपालमा भएका पाइलटहरूलाई जुन तरिकाको ट्रेनिङ दिएको छ, जुन तरिकाबाट सुन्नुहोस् न, उहाँहरूले जुन लाइसेन्स लिएर आउनुभएको छ +2 पछाडिको, नेपाल जस्तो देशमा ब्याचलर डिग्री कम्प्लिट भएपछि मात्र लाइसेन्स लिनुपर्छ, यो एउटा हो एक।
त्यो रङ छ उपयुक्त भन। 1 2।
दोस्रो, पाइलटले अब ककपिट मात्र होइन होल प्लेनलाई सम्हाल्ने गरी अगाडि बढ्नुपर्छ। इन्जिन के भएको छ, फ्युल के भएको छ, फ्युल कहाँ हुन्छ, इन्जिन कहाँ हुन्छ, इन्जिनको नाम के हो, घरमा गएर फेसबुकभन्दा त्यो इन्जिनको बारेमा बुझ्ने, त्यो इन्जिनका साइड इफेक्ट्सहरू बुझ्ने, त्यो इन्जिन अहिले एउटा रोल्स रोइस इन्जिनको हो यो ट्रेन्ट 900 भयो, मैले यो फ्लाइ गर्दैछु भने मेरो काम के हुने भयो भने यो फ्लाइ गर्दा मलाई हुन सक्ने प्रब्लमहरू के के हो त्यो त गुगलमा हेर्न पाइयो नि त। जस्तो बोइङ 737 म्याक्स कुरा बुझ्नु भने त्यो ढल्यो नि त, त्यसको इन्जिनको प्रब्लम थियो भन्ने कुरा आयो। त्यसपछि धेरै प्लेनहरू बन्द भए, इन्जिनको डिफेक्ट चाहिँ के हो त? बम्बार्डियरको त्यो चलेको जी इन्जिनको साइड इफेक्ट के हो त्यो त हेर्नु पऱ्यो नि त। फेसबुकमा फेसबुक किन गर्ने? त्यसका सेन्सिटिभ हो नि त, यो आफूले गर्ने काम त सेन्सिटिभ हो, त्यसका त्यो पनि हेर्नु पर्यो पाइलटहरूले। अब अर्को हो, म रिटायर्ड हुँ, मैले यति वर्ष पाइलट गरेँ, अब मिडियामा होइन, let's work together to open the school for pilot in नेपाल। यो एकजनाले भन्दा भए म पछि लाग्थेँ होला, अब मैले भने त पछि लाग्नु पर्यो त। नेपालमा पाइलट स्कुल खोलौँ न, पाइलटिङको युनिभर्सिटी एभिएसन चलाइदिउँ न नेपालमा, कति डक्टर चलाउने हो, मैले बनाएको थियो। अब अर्को त्यो पनि कतिवटा भयो, चारवटा भयो होइन। अब अर्को पाँचवटामा तपाईँ एटिआर चलाइराख्नु भएको छ, एटिआरको कुन अपग्रेड भएको प्लेन चलाइरहनु भएको छ, पुरानोबाट नयाँमा तपाईँ जम्प हान्दाखेरि तपाईँलाई केही न केही ट्रेनिङ त चाहिहाल्ला। एटिआरको नजिककोमा तपाईँको कम्पनीले नपठाए पनि तपाईँ आफै त जानु न, तपाईँ आफू क्यापेबल बन्ने चिज हो नि त, कुरा बुझ्नु भने।
हजुर।
अर्को एटिआरबाट बम्बार्डियरमा सिधै जाँदा तपाईँलाई के असर पर्छ, कुरा बुझ्दै हुनुहुन्छ नि। त्यहाँबाट एयरबसमा जाँदा तपाईँलाई के असर पर्छ यो तपाईँहरू आफै जान्नुहोस्। मैले तपाईँहरू भन्ने कुरा होइन, तपाईँहरूले त हामीलाई लिएर हिँड्ने हो, यहाँ प्रश्न त्यो हो नि त। कुरा पाइलटको रहेन नि त, त्यो पाइलटले त मलाई बोक्न पर्छ नि त भोलि त, कुरा त्यहाँ हो नि त। मेरो बच्चा बोक्नु पर्यो, मलाई बोक्नु पर्यो, मेरो बुढी बोक्नु पर्यो, कि प्लेन बन्द गर गाडीमै जाउँला, होइन भने त हामीलाई बोक्ने हो नि।
दिपेन्द्र कँडेललाई बोक्ने हो भोलि। कुरा बुझ्दै हुनुहुन्छ नि? अब अर्को 5वटा, 6वटा, 7वटा, अब 8वटामा के पाइलट कारबाहीको भागीदारी हुन्छ या हुँदैन? कसले गर्छ डिबेट मसँग? गाडीको गल्तीको कारणले गर्दा ड्राइभरले मारेको मान्छे ड्राइभर जेल बस्नुपर्छ पर्दैन? यो एयर ट्रान्सपोर्टेसन, त्यो ल्यान्ड ट्रान्सपोर्टेसन कि पर्दैन?
त्यो पनि त त्यसले भेरिफाई हुनु पर्ला नि त, रिपोर्टले, अनुसन्धान समितिले।
केले? ए सर, अनुसन्धानले के भेरिफाई हुने हो? ब्रेक फेल भेरिफाई भयो भने ड्राइभर जेल जाने कि नजाने? तपाईँ के कुरा गरे हो? गाडीको टायर नै खराब थियो, गाडीको इन्जिन नै खराब थियो, ड्राइभर जेल जाने कि नजाने? त्यसकारण ड्राइभरले गर्नुपर्ने के के रहेछ भन्दा ब्रेक ठिक छ कि छैन चेक गर्नुपर्ने रहेछ, इन्जिन ठिक छ कि छैन चेक गर्नुपर्ने रहेछ, नभए मलाई सिकाइदेऊ भन्नुपर्ने रहेछ त्यहाँ भएका टेक्निकल मान्छेसँग। यो भनेको के हो भने आफूले चलाउने प्लेनको हो। ए सर, तपाईँले यस्तो भएको कुरा यहाँ हेर्नुहोस् त, नेपालको अर्को 11 नम्बरमा मैले गाडी सर्भिसिङ गर्न लिएर यहाँबाट सोरुममा लगेर छोड्छु, बाहिर बसेर लाउन्जमा बसेर टिभी हेर्छु गाडी सर्भिसिङ हुने बेलासम्म, बाहिर निस्किन्छु एउटा सूर्य चुरोट प्याक्क चत्तान्छु, यता फोन गर्छु, त्यसपछि एकछिनपछि अल्छी लाग्यो भने ए भाइ गाडी भयो भएन मात्रै भन्छु। त्यो गाडी सर्भिसिङ हुँदा के के सर्भिसिङ भएर रहेछ, टायर के गराएर रहेछ,
त्यो चाहिँ त्यसैका लागि ती इन्जिनियर, ती चेक गर्ने, A check, B check, C check गर्नेहरू तयार भएका होइनन् त्यहाँ।
तपाईँले अझै बुझ्नु हुँदो रहेछ क्या।
पाइलटले नै हेरिदिनु पर्ने त्यो सबै,
तपाईँले एउटा कुरा भन्नुहोस् न, ड्राइभरले गाडी चेकअप गर्दा गाडी सबै हेर्छ, असली ड्राइभरले के कुरा गरे तपाईँले? तपाईँको काम त्यहाँ बस्ने मात्रै हो, सिटमा
अरू सबै अर्कोले तयार गरिदिएर चलाइदिने मात्रै हो भन्ने तपाईँ।
चलाइदिने मात्रै हो।
त्यसो भए त्यो काम होइन, सबै आफैले याद गर्नु पर्यो।
त्यो भएर पाइलट अपरेटर होइन, पाइलट म्यानेजर बन्न जरुरी छ। भनेको गाडी हामीले लिएर जान्छौँ, ल सोरुममा 10,000 दिएपछि त रेडी भएर आउँछ नि त, के चेक गर्यो के चेक गर्यो, केमा प्रब्लम थियो नै थाहा छैन तपाईँको। आफ्नो प्लेन आफूले चलाउने प्लेन अरूले मेन्टेन गर्दा हेर्न जान मिल्छ मिल्दैन पाइलटलाई? कि प्रवेश निषेध छ? अलिकति नलेज त भर्छ होला नि भने के मैले, यो भने यो रहेछ, यो भने यो रहेछ, ए मेरोमा इन्जिन पो प्रब्लम रहेछ यसमा, अथवा त्यो इन्जिन पाइलटले देखाएको छैन, त्यो इन्जिन साह्रै नै पुरानो पो थियो कि, पाइलटले डिसिजन पो लिन पर्थ्यो कि, म यो बम्बार्डियर त चलाउँदिनँ बरु जागिर गर्दिनँ भए एटिआर चलाउँछु भन्न पो पर्थ्यो कि। धेरै कुराहरू छ। त्यसकारण मिडियामा एभिएसन सम्बन्धी कुरा गर्ने कोही छ भने, तपाईँहरूलाई चिन्ता हो यो देशको भने, आफ्नो लाइफको चिन्ता हो मलाई चाहिँ, मै फस्छु कि भन्ने डर भयो, यहाँ मै सिद्धिन्छु कि भन्ने डर भयो। तपाईँहरू सबैलाई चिन्ता छ भने आउनुहोस्, दिपेन्द्र क्यान्डल यहाँ छ, let's work together to open one aviation university in this country. Pilot पढाइदिउँ, international cooperation गरौँला हामीलाई। यही हो मैले भनेको पत्रकार महोदय।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल।